Namaste, you're watching Himalaya Television and this is the only show Cafe Unlimited, where we talk about movies, music, fashion, gossips and many more. I am your host Rita Katel and I would like to welcome you all to this another new episode of Cafe Unlimited. Well, let's begin the show with the very first segment, that is Highlight. Alright, now it's time for the top stories, and talking about top stories, there are so many interesting stories. र अहिलेको एकदमै hot topic that is Miss World 2018, जुन चाइनाको सान्यामा हुन गइरहेको छ डिसेम्बर 8 मा Miss World 2018 र नेपालबाट प्रतिस्पर्धीको रूपमा गएकी छिन् श्रृङ्खला खतिवडा र यसै सम्बन्धी बनाइएको यो रिपोर्ट।
चाइनाको सानिया सहरमा डिसेम्बर 8मा सञ्चालन हुने 68औं संस्करणको मिस वर्ल्ड प्रतियोगितामा नेपालको तर्फबाट सहभागी हुन पुगेकी मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा मल्टिमिडिया तथा ब्युटी विथ पर्पसको अवार्ड जित्न सफल भएकी छिन्। यो अवार्ड जितेसँगै उत्कृष्ट 30 भित्र सुरक्षित हुँदै उनी यस पटकको प्रतियोगिताको शीर्ष स्थानका लागि प्रबल दावेदारका रूपमा देखा परेकी छिन्। यस पटकको विश्व सुन्दरी प्रतियोगिताको शीर्ष उपाधि ताज नेपाली चेलीको शिरमा सजिने प्रबल सम्भावनासँगै सौन्दर्य प्रतियोगिताका विश्व मञ्चमा नेपाली चेली श्रृङ्खलाको अहिलेसम्मको उपलब्धि र चर्चा प्रसङ्गले समग्रमा सौन्दर्य प्रतियोगितामा रुचि राख्नेहरूदेखि यसका समीक्षकहरूलाई सकारात्मक रूपमा सोच्न र आकर्षित गर्न सफल भएको छ। मिस वर्ल्ड प्रतियोगिताको फर्म्याट अनुसार उत्कृष्ट 30 भित्र पर्नका लागि फास्ट ट्र्याक प्रक्रिया अन्तर्गत Beauty with Purpose, Miss World Sports Challenge, Miss World Talent, Miss World Top Model र मिस वर्ल्ड मल्टिमिडिया गरी 5वटा स्पेसल अवार्ड रहेको छ। जस अन्तर्गत श्रृङ्खलाले मिस वर्ल्ड मल्टिमिडिया र ब्युटी विथ पर्पस दुईवटा अवार्ड जितेर नेपाल र नेपालीको शिर उच्च राखेकी छिन्।
Nepal, I won the multimedia award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much. यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि thank you so much.
Yes, this is a wow moment for all we Nepalese people. We Cafe Unlimited team would like to congratulate Shrinkhala Khatiwada for making history and also would like to wish best of luck for further journey. Well, now let's move on towards the second stories of the day. Well, Nepali साङ्गीतिक क्षेत्रमा स्वर सम्राट भनेर चिनिने नारायण गोपालको स्मृति दिवसको अवसर पारेर विभिन्न कार्यक्रमको आयोजना भएको थियो। यसै सम्बन्धी एउटा रिपोर्ट।
हरेक वर्ष मङ्सिर 19 गते मनाउँदै आएको स्वर सम्राट नारायण गोपाल स्मृति दिवस यो वर्ष पनि विभिन्न सांगीतिक कार्यक्रमका साथ मनाइएको छ। देशका विभिन्न ठाउँमा 28औं स्मृति दिवस मनाइरहँदा नारायण गोपाल सङ्गीत कोषले पनि राजधानीको महाराजगञ्ज स्थित कोषको परिसरमा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा कोषले 5 गीतकार दिनेश अधिकारी, दीर्घ सिंह बम, निर शाह, राजेन्द्र रिजाल र विश्वम्बर प्याकुरेललाई ताम्रपत्रसहित जनई नगद रु 25,000ले सम्मान गरेको थियो। कार्यक्रममा युवा गायक गायिकाहरू शैलेश सिंह, मदन गोपाल, शिशिर योगी, नरेन्द्र प्यासी लगायतका कलाकारहरूले स्वर सम्राटका गीतहरू प्रस्तुत गरेका थिए।
अलराइट, र त्यसै स्मृति दिवसको अवसर पारेर विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। हामी क्याफे अनलिमिटेड टिमको तर्फबाट हार्दिक बधाई। वेल, स्वर सम्राट नारायण गोपाल अहिले हामीमाझ नरहे पनि उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा पुर्याउनु भएको योगदानहरू, उहाँको कृतिहरू आजसम्म पनि सम्पूर्ण पिँढीले मन पराइरहेका छन् र उहाँले दिनुभएको यो सम्पूर्ण योगदान सदैव अमर रहिरहनेछ। Alright, now it's time for the third stories of the day. निकै पुराना गायक बबिन प्रधान, पप गायकको रूपमा चिनिने बबिन प्रधानले निकै लामो समयपछि कन्सर्टको आयोजना गरेका छन्। यसै सम्बन्धी एउटा रिपोर्ट।
मेरो साथीहरूको माझ तिम्रो चर्चा चले जस्तै तिम्रो सङ्गीहरूको माझ मेरो चर्चा चल्छ होला नभन्दै गत शुक्रबार साँझ झम्सीखेल स्थित 8 डिग्रिजमा बबिन प्रधानकै मात्र चर्चा चलेको थियो। विगत एक दशकपछि आफ्नो श्रोता र दर्शकहरूको माझ बबिनले आफ्नो एकल साङ्गीतिक प्रस्तुति पस्केका थिए।
झरी परेको दिन आकाश हेरिरहे, तिमी आउने भनी
कुनै समय आफ्ना कर्णप्रिय स्वर र सङ्गीत मार्फत नेपालीको मन जित्न सफल भएका गायक बबिनले आफ्नै करिब एक दर्जन गीत प्रस्तुत गर्नुका साथै स्वर सम्राट नारायण गोपालका गीत पनि गाएका थिए। बबिन प्रधानले स्टेजमा गीत गाउँदै गर्दा उपस्थित दर्शकहरूले ताली बजाउनुका साथै नाचेर उनलाई साथ दिएका थिए।
यति धेरै मानिसका, यति धेरै आँखा, मलाई भने तिम्रै आँखा, मलाई भने तिम्रै आँखा, रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
यस, पछिल्लो समय पुराना गायकहरूले कन्सर्ट गर्ने होड नै चलेको छ। केही समय अघि पनि हरेश माथेमा, सञ्जय श्रेष्ठ लगायतका विभिन्न पुराना गायकहरूले कन्सर्ट गरेका थिए। We hope पुराना गायकहरूले यसरी नै कन्सर्ट कार्यक्रम गर्दै अघि बढिरहनेछन्। हाम्रो तर्फबाट all the best. You people are still watching Cafe Unlimited and now it's time for the another segment, that is The Voice. Well, The Voice segmentमा हामीले नेपालका केही सेलिब्रिटिजहरूलाई स्वर सम्राट नारायण गोपाललाई कसरी सम्झिनुहुन्छ भनी सोधेका थियौँ। अहिलेको लागि हेरौँ सेलिब्रिटिजहरूको भोइस।
नारायण गोपाल दाईसँग केही त्यस्तो भिन्नताहरू थिए भने हाम्रा समानताहरू पनि थिए। हामीहरूले एउटै मञ्चमा हामीले गीत गाएर सँगसँगै दाजुभाइ जस्तो नारायण गोपाल दाई, गोपाल योन्जन दाई होइन, रामेश, रायन, म त्यसरी हिँडेका पनि थियौँ सँगै गीत गाएको। त्यस कारण उहाँमा हामीमा समानता पनि थियो है। एउटा जिन्दगीलाई हेर्ने, जिन्दगीको ज्योतिलाई हेर्ने, उज्यालोपनलाई हेर्ने कुरामा भने उहाँहरू प्रेमका गीतहरू गाउनुहुन्थ्यो। त्यतिखेर हामी अलिक प्रेमका गीत गाउँदैनथ्यौँ त्यतिखेर। उहाँले गाउने गीतहरू पनि विद्रोह, जति तपाईँ सुन्नुहोस् ध्यान दिएर, धेरै विद्रोहका गीतहरू उहाँले गाउनु भएको छ होइन। भने अन्य अत्याचारको विरुद्ध उहाँले चाहिँ सहनु भएको छैन। खास गरिकन गोपाल योन्जन दाईले गीत लेख्दा त प्रष्ट त्यस्तो कुराहरू लेख्नु भएको छ उहाँले होइन। उहाँ र हामीमा समानता थियो। जस्तो देशलाई माया गर्ने कुरा हुन्छ, मेरो प्यारो ओखलढुङ्गा भन्ने हामीले गायौँ होइन, त्यो गीत नारायण गोपाल दाईले गाउनु माग्नु भएको थियो, तर हाम्रो साथीहरूले अलिक खै के भएर दिनु भएन होइन। पछि दाईले आफैले सङ्गीत गरेर गाउनुभयो। त्यो उहाँलाई किन त्यही गीत गाउन मन लाग्यो, हामीलाई किन त्यही गीत गाउन मन लाग्यो भन्दा हामीमा समानता थियो नि त होइन। त्यस्तै उहाँका गीतहरू गाएर सुनेर हामी मुग्ध हुन्थ्यौँ। हामी जे भए पनि उहाँलाई हामी एकदम आदर गर्थ्यौँ भित्रबाट, किन भन्दै उहाँका गीतहरू हामीलाई राम्रो लाग्थे।
अब नारायण गोपाल मित्र, नारायण गोपाल अब एउटा क्लोजअप एउटा मित्र साथी अब भएको अनुसारले हामी अब सँगै अब सङ्गीत सम्बन्धी गीतको बारेमा हरेक मौकामा जमघटमा बस्दाखेरि चाहिँ हामी गरिन्थ्यो, कम्पोज गरिन्थ्यो, रेकर्डिङ गरिन्थ्यो होइन। त्यही सिलसिला मार्फत अब जुन अब यसरी चाहिँ अहिले जुन निषादजीले अघि चाहिँ जति शब्दहरू उहाँले बोल्नुभयो भन्नुभयो त्यही सरह हो।
नारायण गोपाललाई सम्झेर मेरो मस्तिष्क, मेरो मन सबै यो कता कता पुगिरहेको छ है। नारायण गोपाल यस्तो गायक हो, यस्तो सङ्गीतकार हो, नारायण गोपाल जतिको त मैले अहिलेसम्म भेटेकै छैन।
स्वर सम्राट नारायण गोपाल यो युवा पुस्तामा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि जुन कारणले उहाँले चाहिँ नि जस्ता जस्ता गीतहरू नेपाली सङ्गीत क्षेत्रलाई दिनुभयो, अजम्बरी गीतहरू, र त्यो सबै कारणले नारायण गोपालज्यू चाहिँ कहिले पनि हाम्रो मानसपटलबाट, हाम्रो मनबाट कहिले पनि उहाँ चाहिँ नि हट्नुहुन्न।
वेल, हामीले हेरिहाल्यौँ नेपाली सेलिब्रेटिजहरूले नारायण गोपाललाई कसरी सम्झिनु भयो भनेर। स्वर सम्राट नारायण गोपाललाई नसम्झिने को नै छ र? स्वर सम्राट नारायण गोपालले दिएका योगदानहरू नेपाली साङ्गीतिक क्षेत्रको लागि अमूल्य छ। त्यसकारण पनि आज मात्र नभएर भोलिको दिनमा पनि हरेक नेपालीको मनमा बसिरहनेछन् स्वर सम्राट Narayan Gopal. Alright, now it's time for the commercial break. After the break, we will be right back, so stay tuned with us. Yes, welcome back after that short commercial. You guys are watching Himalaya Television. This is Cafe Unlimited, and now it's time for another segment, that is Hallai Halla. Okay, so आजको हल्लै हल्ला सेगमेन्टमा नेपालका सुपरस्टार अनमोल केसीको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला बजारमा सुपरस्टार अनमोल केसीको के हल्ला छ अहिलेको क्रममा let's check it out.
युवा सुपरस्टार अनमोल केसी पछिल्लो समयमा सर्वाधिक मन पराएका कलाकारको रूपमा पर्छन्। अनमोलले भाइटिका लगाएकोदेखि बाइकबाट घुम्न गएको सम्म नेपाली मिडियामा समाचार बन्ने गर्छन्। अनमोल जे गर्छन् फरक गर्छन्। अनमोललाई भेट्न एकदमै मुस्किल नै पर्छ। जहाँ पायो त्यहीँ जाँदैनन्, जहाँ पनि फुल सेक्युरिटीका साथ जाने गर्दछन्। अवार्ड कार्यक्रममा खासै सहभागिता जनाउँदैनन्। यदि अवार्ड पाएको खबर आयोजकले पहिल्यै जानकारी गराए मात्र सुरक्षासहित त्यहाँ पुग्ने गर्छन्। आफ्ना समकालीन सहकर्मीहरूसँग बोल्न त परै जाओस्, हाँस्न समेत जान्दैनन्। अनमोल यस्तो हुनमा कहिलेकाहीँ अनमोल एकल काँटे हो कि जस्तो पनि लाग्छ। अनमोलजी, तपाईँको यस्तो बानी बेहोरा आफैले सिर्जना गर्नुभएको हो कि बुवा भुवन केसीले सिकाएका हुन्, जान्न पाइन्छ कि?
Well, Anmol केसीलाई लिएर बजारमा भइरहेको हल्लाको विषयमा त हामीले रिपोर्ट हेरि नै हाल्यौँ, तर अनमोल केसी मात्रै नभएर पछिल्लो समय सुपरस्टारको ह्यासट्याग लागेका कलाकारहरू प्रदीप खड्का, सलिममान बानिया लगायतका अन्य कलाकारहरूको पनि निकै हल्ला र चर्चा हुने गर्छ नेपाली चलचित्र क्षेत्रमा। वेल, नेपाली चलचित्र उद्योगमा पोजिटिभ हल्ला हुनु एकदमै राम्रो कुरा हो भने नेगेटिभ चर्चा हुनु चाहिँ पक्कै पनि राम्रो होइन। Alright, let me move towards the another segment, that is social network. Well, social network segment मा हामी Facebook, Instagram, Twitter लगायतका सोशल नेटवर्किङ साइट्समा सेयर भएको इन्ट्रेस्टिङ पोस्टहरू सेयर गर्ने गर्छौँ। र अहिलेको कन्टेक्स्टमा कुराकानी गर्नुपर्दा there are two beautiful ladies जो नेपालभन्दा बाहिर गएर नेपालको प्रतिनिधित्व गरिरहेका छन्। मेनुका पौडेल जो यति बेला इन्डियाको सिङ्गिङ रियालिटी सो सारेगमापामा आफूलाई प्रतिस्पर्धीको रूपमा अघि बढाइरहेकी छिन् भने मनिता देवकोटा यति बेला मिस युनिभर्सको यात्रामा छिन्। मनिता र मेनुकाले सेयर गरेको फेसबुक पोस्ट अहिलेको क्रममा सोसियल नेटवर्क सेगमेन्टमा।
We all know that singer Menuka Paudel is in Indian reality show Saregamapa 2018, and she has shared one news through her Facebook handle, and she has written, Top 11 सम्म आइपुग्नु मेरो लागि धेरै ठुलो गर्वको कुरा हो। अर्को साल फेरि यो कार्यक्रममा आउनुपर्छ भन्ने लागेको छ। आज झापा आउँदैछु, भोलि काठमाडौँ आइपुग्छ। अड्किएका यति धेरै कामहरू अब हामी फटाफट सुरु गर्नेछौँ। So this means Menuka Paudel is eliminated from Saregamapa 2018 and she has reached till top 11, and that's a very big achievement for a Nepali singer, and we surely miss Menuka Paudel in Saregamapa, and yes, we want to wish her all the best for her future endeavors. So Shrinkhala Khatiwada is all sizzling in Miss World 2018. Another Miss Nepal who is sizzling in international beauty pageant is Manita Devkota. Manita Devkota is competing in Miss Universe 2018 and she is busy in all the contests in Miss Universe 2018. She was recently in Thailand at Miss Universe 2018 and she has posted few photos of the Thai night celebration. So it seems she is having a lot of fun in Thailand for Miss Universe 2018, and yes, we want to wish her all the best for Miss Universe 2018.
Well, social network सेगमेन्टमा हामी हरेक एपिसोडमा Social networking sites Facebook, Instagram, Twitter लगायतका अन्य साइट्समा सेयर भएको इन्ट्रेस्टिङ स्टोरीहरू हामी मेन्सन गर्ने नै छौँ। हेर्दै गर्नुहोला cafe unlimited. Alright guys, it's time for another segment. Guess what? The segment is Tidbit. अहिलेको लागि लागौँ टिटबिट्सको पहिलो स्टोरीतर्फ। पछिल्लो समयमा नेपाली दर्शकबिनको नाटकप्रतिको मोह बढ्दो रूपमा छ र तपाईँ जो नाटक प्रेमी हुनुहुन्छ तपाईहरूको लागि एकदमै खुसीको खबर, नेपालमा नाटक महोत्सव हुन गइरहेको छ। यसै सम्बन्धी एउटा रिपोर्ट।
नेपालमा सक्रिय 8 नाट्य समूहहरूको सहकार्यमा नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2075 आयोजना हुने भएको छ। राजधानीमा प्रेस भेटघाट कार्यक्रमको आयोजना गरी उक्त कुराको जानकारी गराइएको थियो। 8 दिनसम्म चल्ने महोत्सव आगामी फागुन 13 गतेदेखि 20 गतेसम्म 5वटा नाटकघरहरूमा सञ्चालन हुनेछ। महोत्सवमा स्वदेशी र विदेशी गरी करिब 30वटा नाटकहरू मञ्चन गरिनेछ। उत्कृष्ट नाटक र नाट्यकर्मीहरूलाई पुरस्कृत समेत गरिने महोत्सव आयोजकहरूले बताएका छन्।
महोत्सव अन्तर्गत नाट्य मञ्चनका अतिरिक्त विविध सांस्कृतिक झाँकीहरू, नयाँदेखि पुराना नाटकका फोटो प्रदर्शनी, दैनिक अन्तर्क्रिया, कविता वाचन, चित्रकला प्रदर्शनी, रङ्गकर्मीहरूलाई सम्मान र पुरस्कार वितरण लगायत आयोजना गरिनेछ।
वेल, नाटक महोत्सव फागुनमा हुने भन्ने कुरा त यहाँले थाहा पाइ नै हाल्नुभयो। नाटक महोत्सवमा देशभित्र र बाहिरका विभिन्न नाटकहरू मञ्चन हुनेछन्। नाटक महोत्सव टिमलाई सफलताको शुभकामना। वेल, पछिल्लो समय मेकअपलाई लिएर हामी धेरै नै कन्सियस हुने गरेका छौँ। मेकअप र फ्यासनसँग रिलेटेड धेरै नै कार्यक्रमको आयोजना पनि हुने गर्दछन्। केही दिन अघि मात्रै भक्तपुरमा मेकअप र फ्यासनसँग रिलेटेड एउटा कार्यक्रम सम्पन्न भएको छ। यसै सम्बन्धी एउटा रिपोर्ट।
स्तन क्यान्सर सम्बन्धी जनचेतना जगाउने र महिला सशक्तिकरणको लागि सहयोग गर्ने उद्देश्यले भक्तपुरमा Bhaktapur makeup competition and charity fashion and international workshop in hair colour cutting show नामक कार्यक्रम हालै मात्र सम्पन्न भएको छ। मोडलिङ क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थितिमा आयोजना गरिएको उक्त कार्यक्रममा मुम्बईबाट आएका हेयर एक्सपर्ट स्टाइलिस्ट अर्जुन विष्टले आफ्नो अनुभवहरू प्रस्तुत गरेका थिए। ऱ्याम्प सो सहितको कार्यक्रममा गायक बुद्ध लामाले विभिन्न गीत सङ्गीतहरू पनि प्रस्तुत गरेका थिए।
वेल, नेपालमा पछिल्लो समय ब्युटी प्याजेन्ट र फेसन सोज बढ्दो मात्रामा भइरहेको छ भने नेपाली मेकअप आर्टिस्टको क्रेज पनि बढ्दो मात्रामा छ। नेपालभित्रका मात्रै नभएर नेपाल बाहिरका मेकअप आर्टिस्टहरू आएर नेपालमा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रम बढ्दो मात्रामा छ र यो सबै हुनु नेपाली फेसन इन्डस्ट्रीको लागि एकदमै राम्रो कुरा हो। जब नेपाली म्युजिकको कुरा आउँछ, स्वर सम्राट नारायण गोपालको नाम अघि आउँछ। त्यसपछि छुटाउने नमिल्ने भनेको नाम हो रामकृष्ण ढकाल। हालै मात्र रामकृष्ण ढकालले स्वर सम्राट नारायण गोपालको सङ्गीत रहेको गीत रेकर्ड गराएका छन्। यसै सम्बन्धी एउटा रिपोर्ट।
स्वर सम्राट नारायण गोपालको स्मृति दिवसको अवसर पारेर स्वर सम्राट नारायण गोपालको संगीत रहेको मेरो भूगोल बोलको गीत हालै मात्र रेकर्ड गरिएको छ। गीतलाई रामकृष्ण ढकालले गाएका छन्। The voice recording स्टुडियोमा रेकर्ड गरिएको यो गीतमा शब्द विष्णुबाबु देवकोटाको रहेको छ भने संगीत संयोजन प्रदीप श्रेष्ठको रहेको छ।
जति तिमी कटाउँछौ मेरो जीवन त्यति नै हो, जति तिमी कटाउँछौ।
Well, talking about Ramkrishna Dhakal, नेपालभित्र र बाहिर कार्यक्रममा एकदमै व्यस्त हुने मध्येमा एक हुन्। रामकृष्ण ढकालले यी सबैका बावजुद पनि भर्खरै मात्र गीत रेकर्ड गराएका छन्। अब यसलाई नेपाली दर्शकले कसरी लिने हो भन्ने कुरा आगामी दिनले नै बताउला। अलराइट, हाम्रो रेगुलर सेगमेन्ट टिटबिट्समा पालो भएको छ चलचित्र क्षेत्रको कुराकानी गर्ने र चलचित्र क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेका दुईजना चलचित्रकर्मीलाई हरितारा पुरस्कारद्वारा सम्मानित गरिएको छ। यसै सम्बन्धी अर्को रिपोर्ट।
लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा अनवरत रूपमा क्रियाशील दुई चलचित्रकर्मी लय सङ्ग्रौला र रेखा थापालाई सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी सम्मान तथा पुरस्कार प्रदान गरिएको हो।
कार्यक्रममा 3 दशकदेखि नेपाली चलचित्रमा सक्रिय लय सङ्ग्रौलालाई 25,000 नगद राशिसहित हरितारा सम्मान प्रदान गरियो भने 2 दशकदेखि नेपाली चलचित्रमा अभिनय तथा निर्माण र निर्देशनमा क्रियाशील रेखा थापालाई 25,000 नगद राशिसहित हरितारा चलचित्र पुरस्कारबाट पुरस्कृत गरिएको थियो। यस्तै परिवर्तन नेपालले स्थापना गरेको दुर्गा देवी पुण्य निरौला स्मृति पुरस्कार उत्तम केसी, विजय रत्न तुलाधर र सावित्री कोइरालालाई प्रदान गरियो। उनीहरूलाई सम्मानपत्र सहित झनै 10,000 नगद राशि प्रदान गरिएको थियो। यस्तै अभिनेता तथा निर्देशक रामकाजी घिमिरे, नृत्य निर्देशक शिव विक र अभिनेत्री तथा लेखिका शोभिता सिमखडालाई परिवर्तन सम्मान 2075बाट सम्मान गरियो।
वेल, हरितारा पुरस्कारद्वारा सम्मानित हुने लय सङ्ग्रौला, रेखा थापा लगायतका अन्य कलाकारहरूलाई हार्दिक बधाई र साथसाथै आगामी दिनहरूमा पनि यस्तै सफलता प्राप्तिको शुभकामना। And now this is the last stories of Tidbit segment. अबको क्रममा तपाईहरूलाई हामी लग्दैछौँ एल्बम लन्चिङ प्रोग्रामतर्फ।
गायक गगन सरगमको नयाँ गीती एल्बम प्रेमको भिखारी हालै रिलिज गरिएको छ। सरगमले कार्यक्रमको आयोजना गरी एल्बम रिलिज गरेका हुन्। रिलिज गरिएको एल्बममा 5वटा गीत समावेश छन्, जसमा निम सङ्गीत नवराज घिमिरे, लक्ष्मण पाण्डे, घनश्याम गौतमको शब्द रहेको छ भने निम सङ्गीतको सङ्गीत रहेको छ। कार्यक्रममा प्रेमको भिखारी बोलको गीतको म्युजिक भिडियो समेत रिलिज गरिएको थियो। भिडियोमा गायक गगन सरगमले नै अभिनय गरेका छन् भने सरगमलाई जुना सुन्दासले अभिनयमा साथ दिएकी छिन्। उत्सव दाहालद्वारा छायाङ्कन गरिएको यो म्युजिक भिडियोलाई निशान घिमिरेले सम्पादन गरेका हुन्। भिडियोलाई युवराज वाइवाले निर्देशन गरेका हुन्।
वेल, पछिल्लो समय एल्बम निकै कम मात्रामा आइरहेका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा यसरी नयाँ आर्टिस्टले एल्बम लिएर आउनु पनि it's a very positive thing. So we Cafe Unlimited team would like to wish all the best to the team. Alright guys, we are at the end of the show. Thank you so much for watching us and also would like to thank Micah Grills for providing the venue. This is me, Rita Katel, signing off from this show. You guys have fun, take care and have a good time. Bye-bye.